सम्माननीय सभामुख महोदय, बारा जिल्लामा दुईवटा राष्ट्रिय गौरवका योजनाहरू छन्। एउटा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ काठमाडौँ फास्ट ट्र्याक। दुवै योजना अहिलेसम्म खासै केही प्रगति भएको देखिएको छैन र यो दुवै योजना सुरु भएको वर्षौँ बिते तापनि अहिले दुवै योजनाको खास गरेर अन्तर्राष्ट्रिय विमानस्थलको त्यहाँ मुआब्जासम्म पनि दिएको छैन भने फास्ट ट्र्याकको डिपिआर समेत पनि तयारी भएको छैन। यो दुवै योजनाको वास्तविक अवस्थाको बारेमा सरकारको तयारी र धारणा के छ सदनलाई जानकारी गराइयोस्। साथै बारा जिल्लामा धार्मिक ऐतिहासिक पर्यटकीय स्थल सिमरौनगढ, ती राजदेवी गढीमाई, महागढीमाईलाई चाहिने बृहत्तर पर्यटकीय स्थलको रूपमा सरकारको तर्फबाट ठोस कार्यक्रम आओस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
महोदय,
मान्य श्री कृष्ण।
राजधानीलाई जोड्ने लाइफलाइनको रूपमा रहेको एकमात्र पृथ्वी राजमार्ग जुन थियो त्यसबाट समस्या आउन थालेपछि राजधानीलाई जोड्न अर्को वैकल्पिक मार्ग चाहिन्छ भनेर कान्ति लोकपथ निर्माणले केही वर्ष अगाडिदेखि तीव्रता पाएको थियो। त्यो अहिले यो वर्ष त्यो सिद्धिसक्नुपर्ने हो, सम्पन्न भइसक्नुपर्ने हो, अहिलेसम्म पनि सम्पन्न भएको छैन र अझै पनि केही वर्ष लाग्ने सम्भावना बढेर गएको छ। यसप्रति निर्माण व्यवसायी जसले ठेक्का लिएको हो त्यसप्रति कारबाहीको प्रक्रिया अगाडि के बढेको छ यसबारे जानकारी पाऊँ र त्यहाँ अर्को निर्माण व्यवसायीले न्यु पाएका छन्, विस्फोटक पदार्थ नपाएको कारणले झन्डै 2 किलोमिटर विभिन्न खण्डमा गरेर ललितपुर र मकवानपुरको खण्डमा 2 किलोमिटरमा विस्फोटक पदार्थ आवश्यक परेको छ। त्यसको चाहिँ नि छिटोभन्दा छिटो व्यवस्था होस् भन्ने माग राख्न चाहन्छु। धन्यवाद।
महोदय, हाम्रो संविधानको धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भनेर हामीले लेखेका छौँ। आज देशभरि अव्यवस्थित बसोबासी र सुकुम्बासी डर त्रासमा विभिन्न अप्ठ्यारो ठाउँमा झुप्रा झुप्री बनाएर बसेका छन्। चितवन जिल्लामा मात्रै 20% नागरिक अव्यवस्थित रूपमा बसोबास गरेका छन्। उनीहरूकै बसेको थाक थलोमा जग्गा धनी दर्ता प्रमाण पूर्जा हामीले दिनुपर्छ, अन्यथा हाई अग्ला घरहरू बनाएर उनीहरूको वैकल्पिक व्यवस्था हामीले पुरा गर्नै पर्छ। राइट टु सेल्टरलाई हामीले यही असोज 3 गतेभित्र पुरा गर्नुपर्छ। 3 गतेभित्र पुरा गर्न नसके नि कम्तीमा कानुन निर्माण गर्ने र संरचना निर्माण गर्ने काम गरेर एक वर्षभित्र हामी यो समस्या समाधान गर्छौँ भनेर सरकार सङ्कल्पित होस्। म सम्मानीय सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
फेरि पोखरा इन्टरनेसनल एयरपोर्टको सम्बन्धमा अर्को समस्या उत्पन्न भएको छ सभामुख महोदय। त्यहाँ ह्याङ्गरको लागि र आयल निगमको लागि थप जग्गा अधिग्रहण गर्ने भनेर कुरा उठिरहेको छ र जग्गाको मुआवजाको सम्बन्धमा जनता चिन्तित छन्। यो 3-4 पटक मुआवजा दिनु लिनुको सट्टा यसको गुरु योजना अन्तर्गत यो छ कि छैन, छ भने कति जग्गा लिने हो र त्यहाँको राष्ट्रिय गौरवका आयोजना हेर्ने अधिकृत प्रदीप अधिकारीले तिम्रो जग्गा नभए पनि एयरपोर्ट बन्छ, हामीलाई चाहिँदैन पनि भनिरहेको सुनियो जनताका सामु। यस्ता बेजिम्मेवार अधिकृतहरू जो एयरपोर्टको तीव्र गतिमा एयरपोर्ट बन्दैछ र त्यसलाई भाँड्न खोजिरहेका छन्, तिनीहरूमाथि सरकारले आवश्यक कारवाही गरेर यो इन्टरनेसनल एयरपोर्ट समयभित्रै सम्पन्न गर्न।
धादिङ जिल्लाको सुदूर उत्तर पर्ने गणेश हिमालसँग जोडिएको रुबी भ्याली गाउँपालिका वडा नम्बर 4 हिन्दुङ भन्ने गाउँको माथिबाट पहिरो तलबाट खोलाले कटान गरेकोले त्यो गाउँको 60 घर परिवारहरू अहिले विस्थापित भएका छन्। उनीहरू तल सदरमुकामतिर आइरहेका छन्। त्यो विस्थापित परिवारलाई राहत र बसोबासको व्यवस्था गर्नको लागि म सरकारको ध्यान आकर्षण गराउँछु। त्यस्तै गरी सोही गाउँपालिका वडा नम्बर 1 को दुङचेत र तिलचेत गाउँको तल पहिरो र खोलाले कटान गरेर 300 घर परिवार प्रभावित भएका छन्। उनीहरूको पनि त्यो कटानको रोकथामको लागि उपयुक्त व्यवस्थाको म सरकारसँग माग गर्दछु। धन्यवाद।
महोदय, यही भाद्र 14 र 15 गते काठमाडौँमा हुने बिमस्टेकको चौथो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। बिमस्टेकमा सहभागी हुन आउने राष्ट्रका प्रमुख, 6 राष्ट्रका सरकार प्रमुख वा प्रतिनिधिहरूलाई काठमाडौँको एउटा होटलमा नराखिकन विभिन्न स्थानका होटलमा बस्ने व्यवस्थाको लागि सरकारसँग जोरदार माग गर्दछु, किनकि पाहुनाहरूले राजधानीको सडकमा भएको खाल्डो हिलो मैलो देखे भने इज्जत जाने मान्यतालाई आत्मसात गर्दै हाम्रो सरकारले रातारात खाल्डो हिलो मैलो पुर्नेछ र बेथिति हटाउनेछ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु। पाहुनाहरूको बसाइ सुखद रहोस्, सरकारको जय होस्। धन्यवाद।
मुख महोदय, जब जब यो धरतीमा रहेका तीन माता, जन्म दिने माता, गौमाता, धरती माता उप अन्याय हुन्छ, तब तब धरतीमा आमूल परिवर्तन भई युग परिवर्तन भएको छ, नयाँ युगको प्रारम्भ भएको छ, इतिहास साक्षी छ। सामान्य सभामुख महोदय, यस मलिन कलियुगमा पनि कलियुगका रावण र दुशासनहरू दिनानुदिन शिर उचाल्दैछन्। जगत जननी माता, अबोट बालिका बलात्कृत, अपहृत, अपमानित हुँदैछन्। त्यस्ता दुष्कर्मी, व्यभिचारी, बलात्कारीहरूलाई तत्काल फाँसीको सजायको व्यवस्था मिलाउन हुन सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
महोदय।
मोरङ जिल्लाको उत्तरमा रहेको चिसाङ खोला र बक्रा खोलामाथि निर्माणाधीन पुल ठेकदारको लापरवाहीले अहिले पनि सुस्त गतिमा पनि निर्माण भइरहेको चिज काम ठप्प पारेका छन्। लेटाङ 6 नम्बर बुधबारे मोटर बाटो र उर्लाबारी मधुमल्ला रवि बाटोमा पनि ठेकदारको लापरवाही देखिएको छ। ठेक्का लिएर काम नगर्ने ठेकदारका लागि कारवाही हुनुपर्छ भन्ने तलबाट जोरदार जनगुनासो आइरहेको छ। सम्बन्धित निकायको ध्यान आकर्षण गरेर ती कामहरू अविलम्ब थालिउन् र ठेकदारमाथि आवश्यक कारवाही होस् भनेर जोरदार माग गर्दछु। धन्यवाद।
सभामुखज्यू, अहिले हुम्ला जिल्ला लगायतका विभिन्न जिल्लाहरूमा स्थानीय निकायहरूले जुन रूपमा यो गरिबीको परिवार परिचय पत्र भनेर जुन वितरण गरिरहेको छ, त्यो चाहिँ असाध्यै अन्यायपूर्ण ढङ्गले वितरण भइरहेको छ। यो धनीले पाइरहेको छ, गरिबले पाइरहेको छैन, हुने खानेले पाइरहेको छ। त्यसमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् र पुनः वितरणको एउटा व्यवस्था, न्यायोचित व्यवस्था मिलाओस् भन्दै म यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
महोदय, र विभिन्न आदिवासी जनजातिहरूले मनाउने चाड पर्व र सरकारले वित्त कटौती गरेको छ र धेरै मान्यज्यूहरूले हाउसमा बोलिसक्नु भएको छ र सरकारले त्यो कटौती गरेको निर्णय फिर्ता लियोस्। म सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
महोदय, यो कालीमाटीबाट टेकु आउने पुल निर्माण सम्बन्धमा मैले पहिला पनि राखेको थिएँ र त्यो पप्पु कन्स्ट्रक्सन भन्ने कम्पनीले निर्माण गरेको पुल हो र त्यसको क्वालिटीको विषयमा सम्बन्धित निकायबाट ल्याब टेस्ट गरेर यो पुल चाहिँ नि एकदम कमसल छ र यो भत्काउनु पर्छ भनेर आदेश गरिसकेको छ। तर त्यो पुल चाहिँ नि अहिले चलाउने अवस्थामा ठेकदारले रातारात काम गरेर आएको छ र चलाउने स्थिति बन्दैछ। त्यसैले यो जुन भत्काउनु पर्छ भनेर आदेश गरिसकेको पुल अहिलेसम्म उसले बनाउने काम गरिरहेको छ र चलाउने स्थितिमा गइरहेको छ। त्यसैलाई सम्बन्धित निकायको म चाहिँ नि ध्यान आकर्षण गर्न चाहन्छु। अर्को, काठमाडौँमा पुस्तौँ पुस्तादेखि बसोबास गरिरहेका स्ववासीहरू छन् जो सबै सन्तति नै चाहिँ नि उसका चाहिँ नि सुकुम्बासी जस्तो भइरहेछन्। त्यस कारणले यो स्ववासीहरूको चाहिँ नि जुन जग्गा दर्ता गर्ने काम चाहिँ नि खोल्नु पर्यो र।